कति ठाउँ भइदिएर त्यसो गरिरहेको छ। तपाईँहरूले न्यायको कुरा गर्नुभएको छ? न्यायको कुरा गर्नुभएको छ तपाईँहरूले? लुसुका निकालेर ल के हो त्यो उयोलाई मारेर लैजानु पर्यो। यति समाजको के हो यो? त्यसले ज्यान बचाउनुलाई कति ठाउँ भागेछ?
तपाईँहरूले मृतकको चाहिँ आफन्त परिवारको सहमति बिना नलानुहुन्न।
यहाँ घरमा लास कुहिन्छ के, फ्रिजमा लगेर राख्दैन त।
होइन होइन, त्यसो नगर्नु।
तपाईँले कुरा छ
सुरक्षित ठाउँमा राख्ने हो नि त।
परिवारको सहमति बिना किन उठाउनुहुन्छ त?
हजुर।
परिवारको सहमति बिना किन त्यो लास उठाउँछु भनेर गरे हो त?
अनि परिवारलाई मुचुल्का गरेको के हो त? लास उठाउने भनेर भनेकै छैन, मुचुल्का गरेको छ परिवारको।
मुचुल्का मात्र होइन,
अब हामीले सुरक्षित राख्ने हो कि लास, तपाईँहरूले लाने भनेकै छैन। तपाईँलाई जिम्मै दिएको छैन नि लास भनेको।
त्यहाँबाट नउठाउनु। हामीले त जिम्मा किन लिन्छौँ त?
अनुसन्धानमा असर पर्छ नि त लास यहाँ राख्दाखेरि
होइन होइन
अनुसन्धानमा त अनुसन्धान गरेर लान्छ नि त, घरमा अनुसन्धान गर्ने हो।
बिग्रिँदैन, लास कुहिँदैन, अनुसन्धान भोलि बिग्रिँदैन।
होइन, यहाँ यही
अनुसन्धान गर्नुको लागि त सर अलिकति प्रक्रिया पुर्याउनु पर्यो नि त।
लिएर जाने प्रक्रिया पुरा लानु लाग्छ।
के हो प्रक्रिया भनेको?
तपाईँलाई बुझाउने नि होइन, हामीले लिएर गएर अनुसन्धान गरेर लास्टमा तपाईँलाई बुझाउने, अन्तिममा तपाईँलाई बुझाउने, तपाईँलाई तपाईँलाई
होइन, तपाईँहरूले एकतर्फी त्यसो नगर्नुहोस् है।
होइन होइन, तपाईँ कुरा तपाईँ नबुझिकन आउनु भएको छ कि?
चित्त बुझाइ बुझाउने हो, तपाईँले बुझाएको हो र?
मैले भन्न खोजेको हामीले लास राख्ने हो कि
अनि
लास तपाईँहरूले राख्नु
हो?
हामी राख्छौँ,
अनि
भए पनि यो ठाउँबाट नउठाउनु।
त्यो तपाईँले बुझाएन हो, हामी राख्ने, हामी राख्ने, हामीले
हाम्रो परिवारको चाहना त्यो छ।
यहाँ कहाँ राख्ने त लास राख्ने ठाउँ
राख्छौँ,
लास
छैन,
हामी राख्ने, त्यस्तै हुन्छ, हामी राख्ने हो,
जस्तो छ त्यस्तै हुन्छ, त्यस्तै हुन्छ लास।
घर हो र यो।
होइन होइन, लास त्यहाँ जे छ त्यस्तै छोडिदिनु।
हामीले लाने हो त्यो लास।
होइन होइन, तपाईँहरूले पनि लान पाउनुहुन्न।
किन होइन?
परिवारको सहमति बिना त्यहाँबाट लास एक इन्च पनि दायाँ बायाँ हुँदैन। त्यहाँ लास त अघि पनि किन खोलियो के त्यहाँ लास त त्यहाँ परिवारको चाहिँ अनुपस्थितिमै त्यहाँ चाहिँ लास खोलियो त्यहाँबाट। बेगाले कुता गेट हो दुगा दोङ्गी लास निकालाइ क्या यो नि अन्त ठाइ
होइन क्या, त्यस्तो गर्यो भने त लास लान चाहिँ किन हतार? के लास लान चाहिँ किन हतार?
बेगाले कुता गेट हो क्या काथे
मा
त्यसरी कसरी लानु पाउँछ? होइन, कस्तो कुराहरू
अन्त गेटबाट लास त लाने कुरा गर्दैछ।
होइन, किन लानु लास चाहिँ लाने हतार के? बिउजिहाल्ने हो लास।
बेगाले कुता गेट हो दुखाउनु क्या अन्त कहाँ गेट छ?
एकछिन रहनु त, के भयो भन्नुको तपाईँको भनाइ के छ भन्नु त?
हाम्रो भनाइ अहिले केही छैन। अहिले यो लास यहीँ परिवारको सहमति बिना यहाँबाट नउठाउने।
यही होस्। म तपाईँलाई एकछिन सुन्नुहोस् है, मेरो एकछिन यहाँ आउनुहोस्, यहाँ म एकछिन कुरा गर्छु।
तपाईँलाई लास लान चाहिँ किन यस्तो हतार छ?
नबोल्नुहोस् है, धेरै नबोल्नु भन्नुहोस्, पहिला कुरा बुझ्नुहोस् पहिला, होइन? त्यसपछि अरूलाई बोल्न भन्नु होला। सबभन्दा पहिला कुरा के गर्नु पर्छ भने डक्टरले आफ्नो धर्म निभाएको हुन्छ। डक्टरको तर्फबाट कमजोरी भएको छ भने त्यो कानुनी प्रक्रियामा हामी जानलाई सबै बाटो हामीसँग छ, त्यो बाटो जे गर्नुपर्ने ठिक छ, रेकर्डै गरे पनि केही फरक पर्दैन। तपाईँलाई त्यो लाग्छ भने सुन्नुहोस्, यता सुन्नुहोस्, यहाँ मेरा कुरो सुन्नुहोस्, मेरो है गर्नुहोस्, केही छैन।
रेकर्ड किन नगरेको? हजुर हजुर,
तपाईँले के गर्नुहोस् भने मान्छे बिरामी भयो, उपचार गर्नु ल्याइयो, उपचार गर्ने प्रक्रिया छ, डक्टरले आफ्नो धर्म निभाएको छ छैन भन्ने कुरा तपाईँको हातमा छ।
होइन, यो हाम्रो परिवारको तर्फबाट के भने बच्चाको मृत्यु नहुनु थियो, भइसक्यो।
सुन्नुहोस् यहाँ एउटा कुरा सुन्नु भइसक्यो।
यदि चाहिँ नि इमर्जेन्सी उपचार गर्नु थियो भने तपाईँहरूलाई यति जरुरी हुन्थ्यो छिटो पुर्याउन, अस्पताल छिटो पुर्याउन, होइन? त्यो मृत्यु भइसकेकोले यो भोलि बिहान गर्दा केही फरक पर्दैन।
तर कस्तो हुन्छ भने त्यसको प्रक्रिया हुन्छ।
यो परिवारको सहमति बिना तपाईँहरूले एक इन्च पनि दायाँ बायाँ गर्न पाउनुहुन्न थियो।
तपाईँ आफै मेरो कुरा सुन्नु, होइन
तर चाहिँ नि तपाईँहरूले के गर्नुभयो भने पहिला नै तपाईँहरूले के गर्नुभयो भने त्यहाँ जहाँ ठाउँमा झुन्डिएको भनिएको छ त्यहाँबाट तपाईँहरूले लास सारिसक्नुभयो।
सुन्नु सुन्नुहोस् यहाँ, तपाईँहरूले सुन्नुहोस् एकछिन सुन्नुहोस्, सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, एउटा कुरा तपाईँहरूले कति एकैछिन सुन्नुहोस् है मेरो कुरा है।
यो नै गलत भइसक्यो। हेर्नुहोस्,
सबभन्दा पहिला के बुझ्नुपर्छ भने हामीले मनोगत हिसाबले जे सोचेका हुन्छौँ, जे प्लान गरेका हुन्छौँ त्यो जस्तो हुन्न।
होइन मनोगत होइन, मनोगत होइन, घटनामा पीडित पक्षको कुरा सुन्ने कि नसुन्ने तपाईँले?
सुन्नुहोस्, घटनामा के भएको छ भन्ने कुराको अनुसन्धान गर्ने काम यहाँ सुन्नुहोस्। अहिलेसम्म सधैँ तपाईँको कुरा सुनिन्छ। तपाईँले एउटा पहिला बुझ्नुपर्ने कुरा के भने प्यारेन्ट्स प्याट्रिया भनेको राज्य अभिभावक हुन्छ जहिले पनि। तपाईँहरू पीडित हो भने तपाईँहरूको पक्षमा मात्रै हुन्छ राज्य, अरू कसैको पक्षमा हुँदैन। तपाईँहरूले त्यो कुरामा जहिले पनि सुन, तपाईँलाई त्यो लागेको हो, तपाईँ कहाँको हुनुहुन्छ?
नेपालमा त्यो अभ्यास छैन, त्यो त्यसरी नभनिराख्नुहोस् न।
तपाईँ नेपालको होइन, हामी तपाईँको होइन।
हो, थाहा छ, त्यो थाहा छ, कति प्रहरीले कति गरिरहेछन् त्यो थाहा छ।
नेपाल प्रहरी तपाईँका भाइ भतिजाहरू नेपाल प्रहरीमा छैनन्। सुन्नु सुन्नुहोस्, त्यो तपाईँले आफैले मनगत एउटा कुरा हो, नभए तपाईँको भाइ भतिजा आफन्त इष्टमित्र प्रहरीमा छैनन्। प्रहरीले तपाईँको विरुद्धमा गर्छ भन्ने लाग्छ?
छन्
तपाईँको विरुद्धमा प्रहरीले गर्नुपर्ने कुनै कारण छ? केही पनि छैन। तपाईँलाई जे सहयोग चाहिन्छ तपाईँको 100% तपाईँको पक्षमा सहयोग गर्ने मात्रै प्रहरीको काम हो, अरू हुन सक्दैन।
सर होइन होइन, यस्तो हो नि त सर, मेरो कुरा सुन्नु न सर। अब
यहाँ
विवाद गर्ने होइन, बस त्यति हो।
प्रहरी सधैँ जनताको पक्षमा हो, न्यायको पक्षमा हो प्रहरी हो।
तपाईँले जाने पनि त्यही हो, हामीले जाने पनि त्यति हो, त्योभन्दा अरू हामीलाई थाहा छैन।
यदि हो भने अब भोलि बिहान लाँदा के हुन्छ त? अहिले सबै मुचुल्का लासको वस्तुस्थिति सबै बुझिएको छ नि त।
तपाईँ होइन भोलि बिहान अब सुन्नुहोस् न, तपाईँ ल ठिक छ,
वस्तुस्थिति सबै लासको प्रक्रिया कस्तो छ हामीले सबै कुराहरू त्यो मुचुल्का उठाइसकेका छौँ।
लास कुताइ काहीँ काहीँ फेरि।
मेरो कुरा सुन्नुहोस् न, तपाईँले एउटा कुरा सुन्नु, जबरजस्ती गरेको छैन।
अनि तपाईँहरू जबरजस्ती गर्नुहुन्छ भने जबरजस्ती गर्न खोज्नु भएको हो तपाईँहरूले चाहिँ अहिले चाहिँ राति मिडिया आउँदैन के आउँदैन भन्ने तपाईँहरूलाई लागेको छ भने हामी मिडिया पर्सन नै हौँ।
म त तपाईँलाई यहाँ सुन्नुहोस्, मिडिया त
हेर्नुहोस्, त्यो तपाईँहरू भ्रममा हुनुहुन्छ हेर्नुहोस् होइन।
तपाईँ आफै मिडिया कर्मी, एउटा कुरा सुन्नुहोस्, यो दुनियाँमा यहाँ सुन्नुहोस्,
त्यसो भएको कारणले तपाईँहरूले
हामीहरूले दिनभरि सम्झाएको छौँ होइन।
तपाईँलाई अघि
पीडितको विपक्षमा गएर विरुद्धमा गएर तपाईँहरूले काम गर्नुहुन्छ भने
एकैछिन सुन्नुहोस्। अब मिडियाको कुरामा अहिले तपाईँको हातमा मोबाइल छ, सबैको हातमा मोबाइल छ, तपाईँ सबै चिज रेकर्ड राख्न सक्नुहुन्छ।
त्यो गलत हुन्छ। त्यो परिवारको सहमति बिना परिवारको सहमतिको विरुद्धमा गएर तपाईँहरूले जबरजस्ती गर्नुहुन्छ भने त्यो गलत हुन्छ हजुर सर।
तपाईँहरू होइन, तपाईँहरू बोल्ने मात्रै हो भन्ने हो, तर तथ्यपूर्ण कुरा गर्नुभयो भने तपाईँहरूको पक्षमा हुन्छ पुलिस। सधैँ पहिला एक नम्बरमा त बुझ्नुहोस् कि हामी तपाईँ
पुलिस के हुन्छ, नेपालका पुलिस के हुन्छ त्यो थाहा छँदैछ होइन।
त्यसो भन्नुहुन्छ भने त तपाईँलाई भन्नु भनिरहनु केही पनि छैन।
सुन्नु, अर्को कुरा के छ भनेदेखि होइन, डक्टर ल्याएर होइन, धेरै कुराहरूमा देखिएको छ नि
तपाईँले त्यसो भनाइदिनु
होइन, जबरजस्ती गर्नुहुन्छ भने
त।
होइन, जबरजस्ती किन गर्ने?
तपाईँहरू गर्नुहोस्, हाम्रो पक्षबाट लास हट्दैन, सिधा कुरा हो।
एकछिन पहिला तपाईँ सुन्नुहोस् न, पहिला कुरा बुझ्ने कारण तपाईँले पनि कुरा
हेर्नुहोस्,
होइन,
बुझ्नु पर्यो, मैले पनि कुरा बुझ्नु
हामीले त
सरको कुरा बुझियो होइन, लासलाई
पर्यो।
हामीहरूले त
अहिले लान पा छिरेकी त्यो हुँदैन त्यो।
भनेकै छैन। कुरा हेर्नुहोस्, यसरी बोलेर
अहिले
होइन,
हुन्छ?
ठिक छ, ठिक छ, तपाईँहरूको हक त
यहाँ सुन्नुहोस्, तपाईँ यदि यता सुन्नुहोस् है डिएसपी साहब, तपाईँहरूले यदि यहाँ जबरजस्ती गर्नुहुन्छ, बल प्रयोग गर्न खोज्नु भएको हो भने यहाँ यो बहिनी जस्ता हुन हामी सबैजना तयार छौँ फेरि होइन।
सुन्नुहोस्, तपाईँ यहाँ सुन्नुहोस्, त्यो होइन, भाषा मिलेन क्या। यहाँ सुन्नुहोस् न, यहाँ सुन्नु होइन, यो भाषै मिलेन। तपाईँ किन तयार हुनु पर्यो?
तपाईँहरूले त्यो अघि होइन फोर्स मगाउने, अघि यहाँ त्यहाँ गर्ने धम्की भाषा जुन प्रयोग गर्नुभएको छ त्यो सब बहिनी जस्तो हुन हामी तयार छौँ सबैजना यहाँ जो जो उपस्थित भएको छौँ।
कुरा सुन्नु तपाईँहरूले त्यो कुरा होइन। अब तपाईँ यसरी चिच्याएर हुन्छ, तपाईँ यसरी कराएर हुन्छ?
त्यसको लागि तपाईँहरू विचार गर्नुहोस्।
समस्या के हो, समाधान कसरी हो भन्ने तपाईँको पनि जिम्मेवारी होइन।
अनि भोलि लैजाउँ न त, के बिग्रिया छ?
तपाईँ हामी सबै
त्यो यो बहिनी भनेको तपाईँका पनि बहिनी छोरी चेली हुन सक्छन्।
तपाईँ चिच्याएको किन भने
अहिले मुचुल्का उठाइएछ, लासको वस्तुस्थिति कस्तो छ हामी सबैले लेखेर ल्याएको छौँ, अनि अहिले किन लानु पर्यो?
अब यसरी हावामा यसरी सबैजना बोलेर समस्या समाधान हुन्छ भने तपाईँ यसरी सबैजना चिच्याएर समस्या समाधान हुन्छ?
होइन, यहाँ सुन्नु न, लास कस्तो अवस्थामा थियो के छ सबै मुचुल्का।
अब कति छ त सर? अब।